रवि लामिछाने जेलमा रहँदा पनि रास्वपाले संसदमा देखाएको अडान सत्ता पक्षका लागि अमर्यादित र समर्थकका लागि ऊर्जाको सञ्जीवनी बुटी बनिरहेको छ। कसैको टाउको फुटाउनु परेको छैन, मुक्का वर्षाएको छैन, न मन्त्रीको बाटो नै छेकेको छ, न कुर्सी ठोकाठोक गरेको छ, न माइक फुटाउन उद्यत छ। बिल्कुल फरक शैलीमा मुक्का वर्षाएभन्दा ठूलो नैतिकताको प्रहार सत्ता पक्षमाथि गर्दा संख्या सानो भए पनि बाहुबली संख्याको सरकारलाई एक्लो रास्वपा भारी पर्ने अवस्था बनेको छ। अर्थात् माउ बिनाका मौरी कता गएर हराउँछन् भन्ने चिन्ताका बीच आफ्ना सांकेतिक विरोधलाई सशक्त बनाएको रास्वपा गुमाएको साख फर्काउन खोज्दैछ। केही दिन यता संसदमा पलेटी कसेर बस्ने गरेका सांसदहरू शुक्रबार त संसद नै छोडेर हिँडे। प्रधानमन्त्री केपी शर्मा ओली संसदमा प्रश्नोत्तरका लागि आउँदा रास्वपाले इग्नोर गर्यो। यो संसदीय कदम थियो वा असंसदीय फरक पाटो, तर प्रधानमन्त्रीलाई नै संसदबाट फर्काउने स्थितिको सिर्जना गर्न सक्नु सायद उसको राजनैतिक एजेन्डाका हिसाबले सबैभन्दा ठूलो सफलता हुन सक्छ। तर आफ्ना आवाजलाई सरकारले सानो आँकेको अनुभव गरेको रास्वपाले अब सडक मार्फत पनि हस्तक्षेप बढाउने नीति लिएको छ।
उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ।
जेलमै भए पनि लामिछानेले समेत आन्दोलनलाई प्राण भरिरहेका छन्। आफूलाई सहकारी मुद्दामा फसाउने व्यक्ति नै अहिले विवादमा रहेको भन्दै गृहमन्त्री रमेश लेखक विरुद्धको आन्दोलन नछोड्न निर्देशन नै दिएका छन्। प्रतिशोधको बदला प्रतिशोध लिनुपर्ने पक्षमा उनी रहँदा रास्वपा चाहेर पनि मुद्दा छोड्न सक्ने अवस्थामा छैन। अर्कोतर्फ यही विषयमा पार्टीमा फाटो आएको बताइए पनि पछिल्लो समय देखिएको रास्वपाको एकताले उसलाई थप बलियो बनाइरहेको छ। यही कारण सरकार पनि रास्वपालाई इग्नोर नै गरिहाल्ने अवस्था छैन, तर दबाब नपरेको देखाउनु पर्ने उसको बाध्यता हो। 22 दिनदेखि रास्वपा टाउको दुखाइको विषय बनिरहेको छ। सरकार पनि बाहिर बहुमतको धङधङी देखाइरहेको छ, तर भित्रभित्र गलिरहेको छ। अर्थात् भन्न पो भा छैन, कसलाई थाहा छैन भन्ने अवस्थामा एमाले छ।
विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति सम्झौता त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं रास्वपालाई पनि एक दिन निल्नेछ।
रास्वपा कसरी बलियो बन्दैछ यसबारे केही परिवेश बुझौँ। सबैभन्दा पहिले रवि बिनाको रास्वपा सकिन्छ भन्ने भाष्य बिस्तारै कमजोर बनाउन खोज्दैछ। अर्को, माओवादी जता गयो रास्वपा पनि उतै मोडिन्छ भन्ने आरोप पनि यसपटक खण्डित भएको छ। माओवादीले गृहमन्त्रीको राजीनामाको मुद्दा उठाउँदा कुर्लिने र फिर्ता लिए सुर्किने अवस्थामा पुग्ने विश्लेषण फेल खाएका छन्। आफ्ना सभापतिलाई थुनाउन महत्त्वपूर्ण भूमिका खेल्ने गृहमन्त्री रमेश लेखक नै मानव तस्करीमा जोडिएकाले रास्वपाका लागि प्रतिष्ठाको विषय पनि हो। अहिले रातारात सत्तासँग सम्झौता गर्दा माओवादी आलोचित बनेको छ। रास्वपाले झन ठूलो सहानुभूतिको ठाउँ पाइरहेको छ। अर्को तनाव एमालेलाई परेको छ। लेखक जोगाउन सरकार र सभामुखको समेत दुरुपयोग गर्ने कदम एमालेलाई भारी परेको छ। कांग्रेस विरुद्ध त रास्वपाको वारपारको लडाईँ जारी नै छ। भिजिट भिजा प्रकरणमा घुँडा टेकाइ छाड्ने उसको एकमात्र मिसन हो। कमसल उजुरी तयार पार्नेदेखि 2000 भन्दा बढी भिजिट भिसाका पीडितहरू सम्पर्कमा आएको भन्दै गृहमन्त्रीकै विरुद्धमा आएको जसरी अपुष्ट तवरबाट प्रस्तुत हुँदा सानो संख्याको रास्वपा सबैभन्दा ठूलो दलका लागि समेत तनावको विषय बनेको छ। केहीले यसलाई रास्वपाले बल्ल संसदीय राजनीति सिकेको अर्थमा हेर्दा केहीले भने अझै कद घटाइरहेको टिप्पणी गर्छन्।
एउटा पाटोबाट हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी इन्ट्याक्ट रहेर यो भिजिट भिसा प्रकरणमा पार्लियामेन्टमा तपाईँको चाहिँ एकदमै स्ट्रङली प्रस्तुत भएको देखिन्छ। एउटा कोणबाट हामीले हेर्दा यसलाई हामीले सँगै अर्को कोणबाट हेरौँ त अख्तियारलाई पनि छानबिन गर्नबाट प्रभावित गराउने गरी तपाईँको यो जुन काम गरिरहेको छ यसले चाहिँ तपाईँको उहाँहरूको पार्टीले पार्टीका कार्यकर्ताको खपतका निम्ति हाम्रो पार्टीले केही न केही गतिविधि गरिरहेछ भनेर भन्नका निम्ति खपतका निम्ति त उहाँहरूले गर्नुभएको गतिविधि उहाँहरूको पार्टीका सन्दर्भमा ठिक होला, तर तपाईँको कानुन निर्माणका सन्दर्भमा र यही भिजिट भिसै प्रकरणलाई पनि छानबिन गर्ने सन्दर्भमा चाहिँ उहाँले जसरी प्रस्तुत हुनुभएको छ यसले अवरोध सिर्जना गर्छ, यसले विषयान्तर गर्छ भन्ने मलाई लाग्छ।
हुन त रास्वपा स्थापनाको 3 वर्ष पुगेको छ। पार्टी खुलेको 6 महिनामै 21 सिटसहित संसदको चौथो ठूलो दल बन्नु रास्वपालाई जनताको ठूलो उपहार थियो। एक वर्षमा 2 पटक उपप्रधानमन्त्री र गृहमन्त्री सहित सरकारमा सहभागिता हुँदासम्म रास्वपाको ग्रहदशा ठिकठाकै चलिरहेको थियो।
2 वर्षपछि प्रतिपक्षमा बस्नेदेखि सभापतिको जेल यात्रासम्म पुग्दा रास्वपा आफ्नै नेताका प्रश्नको जवाफ दिनमा भुल्यो। वैकल्पिक शक्तिले पुरानो नेतृत्वलाई प्रश्न सोध्न सक्ने बलियो धरातल नै बनाउन सकेन। बरु यो बीचमा ढाका कुमार श्रेष्ठमाथि 72 घण्टाभित्र कारवाही गरेको रास्वपा सभापति र उपसभामुख इन्दिरा राणाको मुद्दामा भने नैतिकता देखाएन। रवि जेल पर्दा पनि सभापति नै मान्ने र सांसद नै नभएका उनलाई संसदीय दलको नेता मानिरहने रास्वपाको कदमले अरू दलमाथि नैतिकताको प्रश्न उठाउँदा उसको नैतिकताको धरातल कति बलियो छ भन्ने प्रश्न उठ्न सक्ला। तर माओवादी जसरी रातारात आफ्नो अडान नबदलेको रास्वपाको वैकल्पिक राजनीति र वैकल्पिक संस्कारको परीक्षण पनि अहिलेको संसद अवरोधको अडानले गरिरहेको छ।